ब्रायोफाइट होइन, ब्रायोफाइट भनेको चाहिँ first land inhabiting plants, true land plant भन्यो भने चाहिँ टेरिडोफाइट, यो चाहिँ फर्स्ट ल्यान्ड हो। त्यसपछि amphibians of plant kingdom means water र land both. Water is required for fertilization. अनि मेन प्लान्ट बडी ब्रायोफाइटमा भनेको चाहिँ ग्यामेटोफाइट हो भने टेरिडोफाइटमा स्पोरोफाइट हो। र ग्यामेटोफाइट भनेको एउटा थ्यालोज हुनसक्छ जो यसरी हट खालको हुन्छ नि, अर्को भनेको लिफी ग्यामेटोफाइट हुनसक्छ, मिन्स एउटा प्रोटोनेमा हुन्छ नि माथि चाहिँ उठेको हुन्छ अनि लिफ लाइक हुन्छ, जसको इक्जाम्पल चाहिँ फ्युनारिया, स्फ्याग्नम हो भने थ्यालोजको भनेको मार्केन्सिया, रिसिया अनि एन्थोसेरोज हो। त्यसपछि आउँछ एक्वेटिक फर्म्स। एक्वेटिक फर्ममा चाहिँ के के हुन्छ भन्दाखेरि राइला, रिसिया फ्लुटेन्स, फोन्टिनेलिस एन्टिपाइरेटिका। फोन्टिनेलिस एन्टिपाइरेटिका नाम पनि कति लामो छ र लङ्गेस्ट हो, यसलाई चाहिँ हामी ब्रुक मस भन्छौँ। सेमी एक्वेटिकमा भनेको चाहिँ स्प्याग्नम हेर्न। त्यसपछि आउँछ लार्जेस्ट ब्रायोफाइट भनेको चाहिँ डसोनिया, डसोनिया डिए, अनि डसोनियाको अर्को नाम हो अस्ट्रेलियन मस। लार्जेस्ट अथवा टलेस्ट पनि यही हो। स्मलेस्ट भनेको चाहिँ सानो, नाम पनि सानो चिटिक्कको छ, जुप्सिस। त्यसपछि थ्यालोज। थ्यालस चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रोस्टेट हुन्छ, सोइलसँग चाहिँ एट्याच भएको हुन्छ अनि डोर्सी भेन्ट्रली फ्ल्याटेन्ड हुन्छ। अनि ल माटोतिर एट्याच भएको, यदि लोवर प्लान्टमा ब्रायोफाइटमा चाहिँ माटोतिर एट्याच भएको भेन्ट्रल, माथि सनलाइटतिर एक्सपोज भएको डोर्सल र एपिकल नच। एपिकल नच भनेको चाहिँ जहाँबाट एपिकल नचलाई बचाउन चाहिँ जहाँबाट चाहिँ एराइज हुन्छ, ग्रोथ हुन्छ। अनि यो भनेको हामीले चाहिँ उठाएर हेरेको होइन, यो भनेको भेन्ट्रल हो। अनि यो भनेको युनिसेलुलर राइजोइड्स जो चाहिँ एन्चोरेज हो। सो एपिकल नोचलाई बचाउन चाहिँ भेन्ट्रल सर्फेसमा स्केल्स फर्मड हुन्छ। फर्स्ट युनिसेलुलर राइजोइड्स फर्म हुन्छ भेन्ट्रल साइडमा होइन। अर्को भनेको एपिकल नोचलाई बचाउन भेन्ट्रल सर्फेसतिर स्केल्स फर्मड हुन्छ। स्केल भनेको चाहिँ मल्टिसेलुलर हुन्छ। अब स्केल अनि दुई टाइपको हुन्छ कि एउटा सिम्पल र लिगुलेट। सिम्पलको लास्टको एल लिगुलेट नत्र अर्को एपेन्डिकुलेट। सिम्पल भनेको चाहिँ सिम्पलै हुन्छ, एपेन्डिकुलेट भनेको चाहिँ यस्तो उठेको जस्तो। त्यसपछि आउँछ राइजोइड्स। राइजोइड्स भनेको चाहिँ एउटा हुन्छ स्मुथ वाल राइजोइड, अर्को हुन्छ ट्युबरकुलेटेड राइजोइड। स्मुथ वाल राइजोइड भनेको चाहिँ स्मुथली गएको हुन्छ, ट्युबरकुलेटेड भनेको चाहिँ अलिकति घोचेको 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 हुन्छ। अनि तर जति जति यो काँडाहरू हुन्छ त्यति मजाले माथि पुग्छ नि त। सो ट्युबरकुलेटेड अलिक राम्रो एडभान्स फर्म हो। पछि ट्युबरकुलेटेड नभएर खोइ के एउटा स्याकै हुन्छ। सेक्स अर्गान। सेक्स अर्गान चाहिँ सधैँ डोर्सल सर्फेस, थ्यालसको डोर्सल सर्फेसमा फर्म हुन्छ। अनि यो चाहिँ मल्टिसेलुलर एन्ड ज्याकेटेड हुन्छ र स्टल्क हुन्छ। स्टक हुन्छ भनेपछि हिँड्दैन, खोइ सेसाइल हुँदैन भन्न खोजेको। त्यसपछि आउँछ एउटा हुन्छ क्लब सेप्ड सेक्स अर्गान जो कि केटाको अर्गन हो, एन्थेरिडियम। फ्लास्क सेप भनेको आर्किगोनियम। एन्थेरिडियमले एन्थेरोजोइड दिन्छ जो कि बाइफ्ल्याजिलेटेड हुन्छ। आर्किगोनियाले भेन्टर दिन्छ, भेन्टरमा एक सेल ऊ स्क्वायर हुन्छ र फर्टिलाइजेसन पछि जाइगोट बन्छ। जाइगोट चाहिँ रेस्टिङ स्टेजमा नगई अल्गी चाहिँ रेस्टिङ स्टेजमा जान्छ, यो रेस्टिङ स्टेजमा नगई इम्ब्रायो, इम्ब्रायोले फुट सेटा क्याप्सुल दिन्छ। अनि फुट सेटा क्याप्सुल is sporophytic body, क्याप्सुलमा sporophytic mother sale हुन्छ। अनि यो चाहिँ मियोसिसमा गएर स्पोर्सहरू बनाउँछ, चारवटा स्पोर्स बनाउँछ र यो चाहिँ होमोस्पोर्स हुन्छ। ब्रायोफाइटको मेन क्यारेक्टरिस्टिक्स भनेको होमोस्पोर्स र बाइफ्ल्याजेलेटेड हो। त्यसपछि स्पोरोफाइट चाहिँ फुल्ली नत्र पार्सियली डिपेन्डेन्ट हुन्छ अन ग्यामेटोफाइट। फुल्ली भनेको चाहिँ मार्केन्सिया र पार्सियली मात्रै डिपेन्डेन्ट भनेको चाहिँ फ्युनारिया हो। त्यसपछि जब हामी लोवर ब्रायोफाइटदेखि हायर ब्रायोफाइटमा पुग्छौँ, त्यहाँ चाहिँ there occurs gradual sterilization of sporophytic tissue. Sporophytic चाहिँ ग्रेजुअल स्टेरिलाइज हुन्छ, घट्दै जान्छ अफकोर्स, किनभने ब्रायोफाइट भनेको त ग्यामेटोफाइट सबभन्दा धेरै डेभलप हो नि त। सो जो ब्रायोफाइट धेरै डेभलप हुनु भनेको स्पोरोफाइटिक लेस डेभलप हुनु हो। सो जति हायरमा जान्छ स्पोरोफाइटिक लेस डेभलप हुँदै जान्छ। Heteromorphic alternation of generation, life cycle भनेको ह्याप्लोडिप्लोन्टिक, टेरिडोफाइटाको पनि यही हो। Zygospore represent primitive gametophyte, advance gametophyte. यो एउटा जाइगो स्पोर होइन, जाइगो स्पोर भनेपछि हामी सधैँ जाइगोटलाई मोर प्रायोरिटी दिने स्पोरलाई होइन। जाइगोटबाट चाहिँ के भन्छ भने त जाइगोटबाट जाइगोटबाट स्पोरोफाइट बन्छ। सो यो गइहाल्यो। र जाइगोस्पोर भनेको एल्गीमा पाउने हो। So primitive. Monocot and dicot. So डाइकोटको चाहिँ रेटिकुलेट भेनेसन हुन्छ, मोनोकटको पार्लर लिफ हुन्छ। यो अस्ति आएको थियो, यो होइन, यो पालिको होइन, अर्को मकमा यही थाहा नभएर बिर्सेको थिएँ। त्यसपछि मार्केन्सिया, मार्केन्सियालाई चाहिँ हामी लिभर वर्ट्स पनि भन्छौँ। हेपाटिकोप्सिडा, एन्थेरोटोप्सिडा, ब्रायोप्सिडा। हेपाटीलाई लिभर वर्ट्स अनि ब्रायोप्सिडालाई मस। यो चाहिँ डायोसेस हुन्छ। डायोसेस भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेक्स अर्गान हुन्छ, एउटैमा हुँदैन। हेबिटेट भनेको मोइस्ट, ड्याम्प र सेडी प्लेसेस र यसलाई चाहिँ हामी सियोफाइट भन्छौँ। भेजिटेटिभ बडी भनेको ग्यामेटोफाइटिक थ्यालस, प्रोस्टेट, डोर्सिभेन्ट्रली फ्ल्याटेन्ड र डाइकोटोमसली ब्रान्च्ड। भेन्ट्रल सर्फेसमा के के हुन्छ? दुईवटा चिज हुन्छ। एउटा युनिसेलुलर राइजोइड्स हुन्छ, जो कि स्मुथ वाल पनि हुनसक्छ र ट्युबरकुलेटेड राइजोइड पनि हुनसक्छ। ट्युबरकुलेटेड चाहिँ मोर कमन हो, किनकि यसले चाहिँ माथि वाटर लान हेल्प गर्छ भने मल्टिसेलुलर स्केल्स। सो मल्टिसेलुलर चाहिँ सिम्पल लिगुलेट र अर्को भनेको चाहिँ एपेन्डिकुलेट। सो युनिसेलुलर राइजोइड्स एउटा हुन्छ स्मुथ ट्राबिकुलेटेड, अर्को हुन्छ मल्टिसेलुलर स्केल्स। मल्टिसेलुलर राइजोइड्स भनेको चाहिँ मल्टिसेलुलर स्केल्स भनेको सिम्पल र लिगुलेट, सिम्पल लिगुलेट, अर्को एपेन्डिकुलेट। ल, अहिलेसम्म।